ठिक छ, हेरेर।
आज हामी धेरै पछि ल साइक्लिङ जाँदैछौँ होइन, चार भाइ मिलेर।
ठिक छ
यो गियर कतिमा लाउनु पर्छ?
गियर
सिधा सिधा हिँड्दा
त्यो त एकमा
एकमा छ,
तलबाट तल चेन्ज गर्ने, तलबाट
यहाँबाट दुई हुन्छ होइन?
माथिले माथिले घटाउने, एउटा यसको देब्रेको माथिले घटाउने हो, तलले बढाउने भयो।
अनि
अनि यसको चाहिँ माथिले बढाउने, दाहिनेको चाहिँ देब्रेले घटाउने।
अनि उकालोमा हिँड्दाखेरि बढाउने, उकालोमा हिँड्दाखेरि
घटाउने, गियर घटाउने।
हँ
घटाउने, ओह्रालोमा बढाउने,
यतै बाटो होला नि,
डाइरेक्ट बाटोमा निस्केर जाऊँ कि फुटबल ग्राउन्डतिर जाऊँ?
यता
डाइरेक्ट जाने
एक ठाउँ बस्ने
यहाँबाट डाइरेक्ट
यताबाट जानु चाहिँ सजिलो।
ठाउँमा गएर बसौँ है एकछिन है त,
यहाँबाट भन्दा यताबाट छिटो
हुन्छ।
यताबाट चाहिँ भएर त्यो कच्ची रोड हुँदै अनि त्यहाँबाट जाने।
एकछिन बसौँ अनि हामीलाई हावा खाएर।
लु हिँडौँ, को पहिला हिँड्ने? ल बाटोली लाग्यो है आज लगभग
तपाईँ गर्नुहुन्छ हजुर?
होइन, म पछाडिबाट गर्छु, भिडियो खिच्दै हिँड्छु। आज लगभग 1 घन्टाको टाइम निकालेर हिँड्दैछौँ, हेरौँ कहाँसम्म पुग्छौँ है। किन के भयो?
चेन्ज हुने हो,
चेन्ज भएको हो?
तपाईँ डराउनु। चेन्ज कडा कडा हुन्छ क्या, चेन्ज हुन्छ, सही हो नि।
त्यो केटाको साइकल पहिला चलाउँदाखेरि
चेन्ज हुँदा त्यही केडाक केडाक त गर्छ नि।
कडा कडा हुन्छ क्या चेन्ज भएको जति।
पहिले कि त्यो धेरै
यहाँ तल बिरालोले बाटो काट्यो। नेपालको अनुसार चाहिँ यो चाहिँ अशुभ हो, तर हामी यहाँ अहिले कोरियामा छौँ, यो हामी मान्दैनौँ। नत्र कालो बिरालोले नै हो बाटो काटेको। ल हेरौँ, कालो बिरालोले बाटो काटेपछि के हुँदो रहेछ हेरौँ। तर मलाई चाहिँ विश्वास लाग्दैन है।
यता जाने मिल्ने ठाउँ रहेछ है, यता नि मिल्छ है।
निस्किँदैन बाटो?
यहाँबाट सिधा जान्छ कि डाइरेक्ट बाटोमा जान्छ। तपाईँ अघि गएको भए अघि भनेको चाहिँ त्यता फुटबल पार्क हुँदै पछाडिबाट जाने हो कि?
ए यसो नगरौँ न, किन?
माथि भनेको
खुट्टा ठोकिन घुँडा।
यहाँ ठोकी, यहाँ खुट्टा।
ए त्यो अनि यहाँबाट कहाँ जाने? निस्किन्छ त? निस्किन्छ?
आउनु आउनु, बाटो हेर्छ नि।
ए रस रस बाटो, मेन बाटो निस्क्यो। यो बाटो त लगभग 1 घन्टा अलिक बढी लाग्छ साइकलमा, निरन्तर गयो भने समयमै आइपुग्छ। बल्लले काटेँ यार मैले।
राम्रो फुलहरू छ यार।
आउनै सिजन भएको थियो।
उनीहरूले
अनि तपाईँ अगाडि हिँड्नु,
होइन म अगाडि हिँडेर
तपाईँ अगाडि हिँड्नु, हामी
हस् लु जाउँ बिस्तारो।
आमै आम। ल यो त कस्तो माथिबाट मात्रै हाले जस्तो छ त, पकपक उकिरहेको छ त यो लाइन।
ए यस्तो खोला रहेछ नि। हजुर।
यो लाइन पकपक उकिरहेको छ त।
ए
खोला खोला गयो भने समुद्र पुगिन्छ है।
पुगिन्छ।
खोला खोला गयो
यही नछोडी गयो भने 1 घन्टा अलिकति बढी लाग्छ होला।
यहीँबाट सिधै अगाडि गयो त है।
सिधै नछोडी।
के ठाउँमा गइन्छ त? के ठाउँमा पुगिन्छ?
समुद्र आउँछ के, त्यसलाई के पो भन्थ्यो, नाम
त्यही त, के ठाउँमा हो?
पछाडि आइरह नि।
बिर्से।
पछाडि आयो त हामी यताबाट हिँड्ने हो नि।
म त नेपालकै जस्तो कुरा गर्छु।
दाइ यताबाट आउनु, यताबाट।
को आयो?
गाडी
ए हाम्रै साथी त होला। ए माछा मार्न हिँडेर छ साथी।
बाटोमा हिँड्ने मजा आउने पुलले गर्दाखेरि, बाटोमा हिँड्ने मजा आउने बाटो पुलले गर्दाखेरि।
हँ
कस्तो राम्रो पुल है।
यस्तो एकान्त बाटोमा होइन यति सजावट बनाएर यति राम्रो बनाइरहेको छ यार, कति आनन्द यार।
बिचमा पहेँलो लाइन थिएन, अन्त बिचमा पहेँलो लाइन पनि
तर यो कस्तो है, यो के भन्छ, यो लाइनको सबै उखिरहेछ त,
यो अस्ति जबरजस्ती टालेको रङ कि त्यही भएर धुलो गरेर रहेछ छिटो त।
त्यो बाक्लो पनि भएर होला हो होइन।
बाक्लो त बाक्लो छ। त्यो पहेँलो लाइन थिएन अस्ति, पहेँलो लाइन।
यो खोलाको नाम त थाहा भएन हौ।
यो खोलाको नाम के हो चाहिँ?
नेपालमा जस्तो अब के अरे के के खोला भन्छ यहाँ, त्यहाँ चाहिँ थाहा छैन।
सानो खोलामा पनि नाम लेख्ने, पुलमा पनि पुलको नाम लेख्ने।
राम्रो भएको रहेछ ल, मौसम चाहिँ डुल्न लायक भएको रहेछ।
मौसम पनि राम्रो छ, बाटो पनि त राम्रो बनाएको छ नि त। यो धेरै साइकल कुदाउने बाटो भएरै दुईवटा बना होला यो,
हजुर
यो बाटो
धेरै कुदाउने साइकल कुदाउने भएरै दुईवटा बना होला कि यो बाटो,
यो त्यहाँ
दुई लेनको।
आफ्नो लाइन बनाइदिएको है।
परै पुग्न हुन्थ्यो, हाम्रो साइकलले धोका दिन्छ होला है,
दिन्न
दियो भने मेरोले होला,
मेरोले पनि दिन्छ,
दुईवटा त नयाँ भइहाल्यो, मेरो हो अलिक पुरानो।
त्यही त मेरोले दिन्छ।
छा डोर्याएर आउने नि। अस्ति
डराएर आउँदा दिनभरि लाग्छ।
उसबाटै आएको अनि तर त्यो
हामी त पुग्नभन्दा 15-20 मिनट अगाडिदेखि हिँड्न सुरु गरेको। तर एउटा ट्युब बोकेर आउनुपर्ने रहेछ क्या भोलि।
त्यही त यो त्यो पुरा ऊ नै किनौँ भनेको के एउटा
पुरा माथि पानी मान्छे है।
ट्युब मात्रै भए त त्यो कम्प्रेसर होइन, ट्युब भए त कम्प्रेसर त त्यहाँ गाडीको पाउँछ।
त्यो पम्चर टाल्ने होइन। अनि
है
अनि मेरो हाम्रो साइकलमा बोकेर हाल्दै म हामी यसरी आएको भन्ने भने त्यो हाल्दिन्थ्यो होला गाडीले।
होइन त्यो धेरै पर्दैन हौ,
त्यो त किन्नु पाउँदैन के अरे, सबै त घिसेर घिसेर बोकेर हिँड्नु त
होइन धेरै हुँदैन नि त्यो, कति हुन्छ र त्यो यत्रो सानो हुँदो रहेछ क्या।
र
त्यो सेटै हेरिरहेको थिएँ हिजो, अर्डर गर्नु भनेको भेटिनँ कि मैले दोकानमा।
है चरा, है चरा।
उयो के यो बकुला हो,
होइन यो चाहिँ बकुल्ला
माछा मारेको
यहाँभरि हुन्छ मान्छे, यहाँ टन्नै हुन्छ दिउँसो, अझ साँझको बढी हुन्छ।
यहाँको मान्छे चाहिँ मिठो हुन्छ होला है।
हुँदैन, खाँदैन, फोहोर छ, खाँदैन के फोहोर छ।
हजुर फोहोर छ
माछा लगाएर के गर्नु? कुकुरलाई खुवाउने?
कुकुर सुकुरलाई खुवाउने खुवाउने, नभए त्यतिकै पनि छोडिदिन्छ कसैले।
किन नखाने यहाँ?
पानी फोहोर भयो।
फोहोर छ के पानी
खाला नि, खान त सबैले त कहाँ फाल्छ होला र, हो र?
खाँदैन, खाँदैन अरे।
नेपालमा भए खाइन्थ्यो है।
अनि त्यही रमाइलोको लागि मात्रै हो।
त्यो सोखको
त्यो मिठो हुन्छ होला यसरी मारेर।
लागि मात्रै समात्न आएको, तर खाँदैन अरे।
टुकुर टुकुर हुनले बिरालोहरूले भिसुकुर बिरालोलाई खुवाउँदो रहेछ, नहुने यसै खाइदिन्छ, त्यहीँ छोडेर त्यहीँ छोडिदिन्छ। हामीले उहाँ समुद्रमा जाँदा भेटाएको थियौँ, त्यहाँ पनि समातेर त्यहीँ छोडिदिने हुने, खाँदिनँ म त रहर लाएर आएको भन्थेँ।
अस्ति नेपाल जाँदा के मैले एउटा लगाएको थिएँ, अनि उता सप्तकोशी जाँदा हानेको त्यो जुन डोरी बेर्ने हुन्छ नि त्यसको उनै त्यो बल्छीभन्दा टाढा पुगिँदा टाढा हाने भनेर यसो हेरेको त लास्टमा त
सिधै होला। बल्छी है, बल्छी
गाडी सबै बल्छ
बल्छी त होइन, त्यो ऊ बेर्ने ऊ चाहिँ उछिटिएर के
हेर न, गाडी त सबै यसो गाडी आएर
यहाँ।
अगाडिको डोरी जानु पऱ्यो, पछाडिकै
यहाँ के ऊ राखेछ हानेछ त, किन थुन्याएको छ त यहाँ त?
हजुर सिँचाइको लागि पानी लानु परेन बारी बारी। यो ड्याम हो कि कृषिको लागि, यो कृषिको लागि ड्याम बनाएको, बारी बारी पानी लानको लागि त्यो मेरो बारीबाट लाने हो कि ड्याममा। बारीतिर सिँचाइ गर्ने ठाउँ छ, अनि त्यहाँ पानी लानको लागि यहाँ बनाएको कि ड्याम। मृग भेटिन्छ, चित्रो भेटिन्छ,
के हो चित्रो भनेको चाहिँ फेरि?
कुकुरो जस्तो एउटा सानो हुन्छ क्या, डल्लो डल्लो होइन, कारेज जस्तो, तर अन्डा ठुलो हुन्छ।
कुकुर जस्तो? ए
यहाँ धेरै छ है समुद्र आएको नि त, यति मात्रै पुग्छ है।
पुग्छ। फेरि गयो भने एक घन्टा अन्त
बिहान होइन खाना खाएर हिँड्नुपर्छ त्यहाँ चाहिँ।
साइकल चाहिँ अगाडि हिँड्नु
खाना खाएर हिँड्ने।
यति नै एकछिन साइकल
आफ्नै टाढो। हेलमेट चाहिँ किन्नु पर्ने हामीले पनि, हेलमेट।
हजुर। यिनीहरू धेरै लिले लिन्छ, आफै रमाइलोको लागि हिँडिन्छ नि।
तपाईँले रोडको फुल देखेर मजा लाग्यो।
राम्रो छ नि, आनन्दको होइन।
एउटा फोटो त खिच्न पर्ने यार यहाँ।
जति खिचे नि हुन्छ
खासमा यो चाहिँ झारे हो कि फुलै हो?
फुल होला यो,
फुल हो नि होइन?
फुलै हो यो चाहिँ, फुल रोपेकै हो यो।
होइन। रोपेको
पहिला रोपेको त है,
अहिले चाहिँ आफै त्यही झर्दै उम्रिँदै गर्ने होला।
आफै उम्रेको यो त ठुलो छ यो।
त्यो घाँसलाई तपाईँकोमा के भन्छ? त्यो घाँसलाई तपाईँकोमा के भन्छ?
हाम्रोमा भए पो।
त्यो खोलाको तिरतिर बगरतिर हुन्छ त्यो।
ए काँस,
घाँस
हाम्रो खोलाको उसमा हुने त काँस हो।
इकिरो कि इकिरो,
हेलो
यो त अरू नै हो।
इकिरो भन्ने थाहा छैन?
किरो किरो के होला है?
इकिरो हाम्रो बारी गिरो भन्छ क्या यसलाई।
हो र, हाम्रोमा त यस्तो त,
कुरो होला क्या न?
इकिरो इकिरो इकिरो
हजुर किरो
हाम्रो त काँस हुन्छ यस्तो, अरू त हुँदैन।
घाँस त अर्कै हुन्छ नि, कहाँ यस्तो हुन्छ?
घाँस त अर्को हुन्छ।
खोलाको छेउछेउमा हुने।
खोला त हुँदैन, इकिरो भन्छ। त्यहाँ पुल छ, त्यो लामो पुल छ, त्यो पुल मुनिदेखि त ठुलो छ पानी।
त्यो
त्यहाँ मुनिदेखि त ठुलो छ। राम्रो रहेछ। साइकलमा भिडियो बनाउँदै हिँड्नु पनि
अहिले बनाउनु हो, त्यही भिडियो आनन्द आउँछ।
त्यो त फर्के अर्को हातमा बाँध्नु पर्ने क्या, तपाईँले फुलै आएन,
के
फुल त आँखा नि त है।
तपाईँले अर्को हातमा बाँध्नु पर्ने
फुल आउँछ नि, किन आउँदैन? वाइड एङ्गल हो नि त।
गाडी लिनु गाडी लिएर जाने हो,
हो, जाने बाटो यही त हो नि हामी होइन?
हजुर
उता कहाँ जानु बजारतिर, यतै त हो नि हामी।
पहिलोचोटि मात्रै यति आउनु हुन्छ। एक दुईचोटि आएपछि तर त्यो पार्किङको लागि गढ नाङ्गे जाने राम्रो छ। तर खोसोक भित्र छिरेपछि त्यो खोक्दा भएको बेला अलिक गाह्रो हुन्छ कि हात्ती भएको बेला त सजिलो।
अँ
तर आइपुग्यो कि त्यो पुलसम्म चाहिँ जाने,
ऊ पुलसम्म
पुलसम्म जाऊँ, फेरि त्यहाँभन्दा पर त्यहाँ गएर चल्ला।
कति हामी हिँडेको?
है
धेरै त 15-20 मिनटभन्दा बढी भयो।
22 मिनट भएछ।
22 मिनट हो,
अँ
अहिले 22 मिनट भयो भने चाहिँ हामी कति बजी हिँड्यो?
बजे त थाहा भएन, यो मेरो क्यामेरामा 22 मिनटको।
8-9 भएछ,
अहिले
7:45 भयो होला।
अझै त्यहाँ दुईवटा साइकल छ होइन, त्यो सबै बनाएर 6 जना आयो भने त मजा हुन्छ त नि होइन?
रमाइलो हुँदो रहेछ।
एउटा त भइराखेकै छ नि, अर्को त
अब भक्तले किन्छ भन्छ
किन्ने अरे
खाता पैसा जहिले हुन्छ, खुट्टा मिलाएर राखिरहँदो रहेछ।
हो र?
त्यसको खातामा पैसा छैन भन्दा पनि टन्न पैसा हुँदो रहेछ, त्यसले त नचलाउने मात्रै रहेछ। त्यसो भनेको त कति हो कति हो, यहाँनिर इन्ट्रेस्ट रेट बढी आउँछ
यहाँ ऊ यो डाँडा पनि आएको छु पहिला म,
त्यो डाँडा पनि गर्छु।
ऊ यो उसमा त्यहाँ आएर भिडियो सिडियो बनाएको थिएँ।
अस्ति त्यहाँ गएर हात फाट्यो।
एक्लै गाडो घुमेर
मैले
हिँड्ने मान्छे तर
पहिला म पनि साइकलमा एक्लै हिँड्थेँ के, यहाँ सबै भित्रभित्र कुना
यो 4-5 यार
अलिकति हजुर दाइ, के भन्नु दाइ?
कुना। ए पहिला एक्लै हिँड्थेँ कि म पनि कुना कुना सबै।
है मलाई साइकल गरेर यसरी घुमिरहन मजा लाग्छ कि,
मलाई त छमले
आनन्द, माइन्ड फ्रेस भयो जस्तो लाग्छ त्यहाँ यसो हेरेर। मोबाइलहरू हेर्दा हेर्दा त ह्याङ हुन्छ कि टक्कै, आँखालाई नि ट्याक्क यसो हरियो भने चाहिँ आँखा पनि तेज हुन्।
छमले धेरै हिँडाएको
अँ यो झार ए घाँस खान्छ वस्तुले हो र?
बिहान
भ्याउने होला।
होइन, अपोजिट
यो त अर्को साइड हो,
यो हाम्रो पछाडिको बाटो नामेर जाने हो, अगाडिको बाटो जान्छ।
अगाडिको बाटो समुद्र।
यहाँ गएको गाडी सबै
यो समुद्र पुग्ने अरे। यो
अरे यो आमाहरूले के खोजिरहेको छ सुड्डीहरूले?
समुद्र त
यो पनि त समुद्र जस्तो देखिन्छ कि, उता केही छैन देखिन्छ कि
त्यहाँ
होइन त?
अँ
यहाँबाट त केही पनि देखिँदैन।
छाल चाहिँ आउँदैन, त्यहाँ रोकेर राखेको छ, छाल आउँदैन मान्छेहरू।
के खोजेको यो आजुमाहरूले?
त्यो हिँडेको होला नि, यहाँ पाइन्छ नि त
यहाँ ठुलै बनाउँदै रहेछ हौ होइन, पुरा बारेर गरेर।
यो अहिले अबको 5 वर्षपछि आयो भने यो जुन अहिले हामी घुम्यौँ नि यो बाटोमा त्यो माटोको जस्तै कम्पनी बनाउँछ, भिडभाड गरेर के ठाउँमा राखिकन।
अँ बन्छ बन्छ।
ठुलो होला।
अबको 5 वर्षमा यो हाम्रो जति स्पेस घेरेर आएँ मैले, यो स्पेसमा कम्पनी बाहेक अरू केही हुँदैन यहाँनिर।
सबै सरकारले लिजमा दिने चाहिँ जमिन चाहिँ
होइन, समुद्र जति सबै पुरेर नगरपालिकाले लिजमा दिन्छ। नगरपालिकाले आफ्नो नगरपालिकामा जहाँ जहाँ छोड्नु मिल्ने छ नि, पहिला यो दलदल रहेछ खासमा, समुद्रको पानीको दलदल हिलोले भेट्ने थियो नि, यो सबै यो अहिले हामी हिँडेको नि समुद्र दलदल पुरेर बनाएको। यहाँ तल हेऱ्यो भने यत्रो यत्रो यहाँ पाइप राखेको त्यो पानी सोचेर खालको बगाइदिएपछि त्यो पानी बग्यो नमाथिको भाग सुक्खा हुन्छ नि त, त्यो सुक्खा भागमा कम्पनी प्लटिङ गरेर अनि भाडामा दिने रहेछ। यस्तो होस् कि के अरे एकपटक बनाएकोले जहिलेसुकै नगरपालिकालाई चाहिँ कर तिरोस्, भाडा जहिलेसुकैलाई भाडा होस्।
म त त्यसो गर्छु यहाँ त
हो, जति जति वर्ष चलाउँछ त्यति वर्ष दिन पाइयो, एउटै कम्पनीलाई लामै समय दिन पाइयो।
नयाँ रोड रहेछ।
अनि भाडा मात्रै किन्न चाहिँ पाउँदैन
अनि भाडा चाहिँ भाडा गर्छ अरे,
भाडा त यिनीहरूले त भाडा दिएर आफ्नै जग्गा त बनाएको हुन्न नि त कम्पनी।
कसैको नि होइन।
कति वर्षको लागि लिन्छ अरे के
हो र?
त्यो के एउटा यस्तो जहाज जस्तो
अनि हाम्रो त्यो
त्यो हाम्रो कम्पनी सबैले भाडामै त हो नि सबै त्यो त।
भाडामा हो।
हो र? अनि अरू ठाउँमा थुप्रै जग्गा किनेको छ भन्थ्यो त भोटेहरूले। यो
यो त अन्त
कम्पनी त धेरै चाहिँ भाडामै बनाएको हुन्छ अरे कि
साउले अरूतिर पनि थुप्रै
सस्तो चाहिँ सस्तो दिन्छ अरे नगरपालिकाले।
थुप्रै जग्गा जोडेको छ भन्थ्यो भोटेहरूले, त्यसो कुरो गर्थ्यो।
सबैले।
चुइया मात्रै हो, सम्पत्तिहरूसँग टन्नै छ भन्थ्यो। घरिघरि तिनीहरू पनि कुरो गर्छ नि,
मट बल
यो मरेर लाने के होइन, यसले किन यति धेरै लोभ गरेको। फेरि कोही चाहिँ भन्छ यस्तो लोभ नगरेको भए साउ नै हुँदैन थियो, यही लोभ गरेरै साउ भएको भन्छ।
सबको कम्पनी यहाँ मात्रै हो कि अरू पनि छ?
कम्पनी त यति एउटा होइन,
यहाँ मात्रै हो।
यो कम्पनीले प्रफिट दिएकै छ क्या उसलाई
अहिले त काम चल्यो नि, पहिला हामी आउँदा यस्तो काम नै चलेको थिएन नि त, सानो थियो।
है।
पछि सानो हाँसीले पनि धेरै कमायो नि त।
तर सानो हाँसी हामी आउँदा भर्खर सुरु हुन लाग्दैछ।
सानो हाँसीले बिचमा बेसरी कमायो नि त, कुनै त
त्यस पछाडि बिचमा यस्तो गयो होइन,
होइन पठाइयो सानो हाँसी। एक दिनमा 65-70 पारेत पठाएर एक महिनामा के अरे 150-200 पारेतभन्दा बढी पठायो।
एक जमाना चाहिँ लास्टै चलेको थियो, फेरि लास्टमा
5 लाखदेखि 7 लाख पिस काट्नु पर्थ्यो रोलिङमा दिनमा।
है
5 लाखदेखि 7 लाख पिस, 23, 24, 25 होइन 24, 24, 25, 26, 27 चारवटा मेसिन होला।
एक प्यारेजको कति पर्दो है यिनीहरूको त करोडौँ पर्दो होला एक प्यारेजमै यिनीहरूलाई।
एक पारेतको कति हजार पर्छ।
यिनीहरूले निकै फोहोर पनि गर्दो रहेछ यार, यहीँ आउनेहरूले के फोहोर।
यही छ क्यामेरा के मजा आउँछ के अरे
पानी वायु अलिक बर्खा भएर यहाँसम्म पानी रहेछ, नत्र हुन्थेन।
माछाले ठ्याक्कै पारी गरेर पठायो।
भनेपछि यो लाइन समुद्रसम्मै छ है यो साइकल।
आधी बाटो भयो समुद्र जानलाई, आधी बाटो त्यो पुल लिएर आधी बाटो
ओ
तर यो बाटो मान्छे साइक्लिङ त खासै गर्दैन नि है मान्छे,
गर्छ, टन्नैले गर्छ।
के लेट भइसक्यो हाट।
बिहान गरिसक्यो होला।
बिहान गर्छ।
यहाँ विशाल कम्पनी बन्दै रहेछ नि त ऊ यहाँ माथि।
गर्ने मान्छेले त यति बेला गर्छ नि त।
ठुलो बन्दो रहेछ है
यहाँ त बिल्डिङै ठुलै बनाउनु लाग्यो।
ठुलो कम्पनी होला।
गोला खाले है पुरै।
त्यहाँ भिन्डी सिन्डी लाग्यो, काँक्रा लाग्यो, फर्सी लाग्यो। ल हेर्नु यहाँ काँक्रा खोल्न सुरु गरेर
हाम्रो नेपालमा
किन चोरी छ अरे?
भए त अस्ति खेला फाल्थ्यो होइन।
अनि
हाल्दै नभए चोरेर घर लसाएर।
नेपालको त कुरै नगर्नु नि त, सबै बेचिदिइसके।
तपाईँ कहाँसम्म आउनु भएको थियो?
म अलि माथि यहाँ चाहिँ आइपुग्नु यता आइपुग्छ, माथि गएर त्यहाँ माथि र त्यो अहिले खोला छ नि, पुल छ नि, त्यो पुलभन्दा अलिक
हामी सुरुमा आउँदा त यो बाटो हिँड्न डर लाग्थ्यो यार।
है।
उत्तर कोरिया पुगिन्छ भनेर होला है।
होइन त्यस्तो होइन, पुरा सुनसान थियो नि त, यस्तो कहाँ थियो र अनि त्यतिखेर, पुगिँदैन।
यहाँ उत्तर कोरिया पुगिन्छ र? उत्तर कोरिया पुगिन्छ नि यहाँबाट?
होइन, अनि उत्तर कोरियाको बाटै पर्दैन, यो उल्टो बाटो हिँडेर पुगिन्छ भने।
कुरा त होइन।
पुरा जङ्गल सङ्गल थियो नि त, अनि सुनसान थियो, कस्तो डर लाग्थ्यो।
ए पहिला जङ्गल थियो है। अहिले चाहिँ आनन्द हो नि। हेर्ने हरियै हरियै होइन।
अहिले त आनन्द छ नि।
कम्पास लिएर हिँड्दै जाने
बाटो त ऊ तल्लो लाइनमा पनि रहेछ त होइन?
यो नाम्याङ जाने बाटो,
तल्लो लाइनमा के हो
कहाँनिर उता पारीको
त्यो कहाँ निस्किन्छ भने
दाइ आयो।
साह्रो साह्रो छ नि, खेलसारोमा निस्किन्छ होला भाइ।
यो?
खेलसारोभन्दा माथि
होइन नि, यो खोलाको त उतैसम्म जान्छ नि,
के माथि जाँदै
जान्छ त्यो दुवैपट्टि छ के, तर यत्रो ठुलो छैन, सानो बाटो छ। म त्यो बाटो पनि हिँडेको छु।
फेरि फुटेको है क्या है।
यो त फुटिएर त यो त माथि फेरि पाखो ठाउँदै बसिरहेको छ।
त्यही त यो माथिबाट उ गरेको टाँसिएन।
सेतो पनि सेतो पनि देखिएको छैन, पुरा फर्किरहेको छ।
पाल पार्दैन
यहाँदेखि हिँड्दै जानु पऱ्यो भने त हल्ला एक घन्टा जान्छ, टाढा छ नि, एक घन्टा रहेछ हिँडेर जानु त।
टायर हेर्दै हिँड्नु।
यहाँ ठिकै छ, गयो यी त गयो त गयो, मेरो बिहारमा जस्तो यो गलेर गयो साइकल यतै छोडेर
मै कत्रो टायर हौ यसले त अलिक पावर खान्छ होला होइन पाइडल मार्न
खान्न त
हो।
यो टायर चाहिँ अलिक पङ्चर हुन्छ।
तिम्रो साइकलले पनि 5 लाख भन्दा सक्दैछ, तर साइकल र त्यस्तो चलाउने त
धेरै
एकदम गएको यो साइकल
धेरैको होइन दाइ, त्यो पङ्चर टाल्ने चाहिँ मगाउनु है।
ए ल म होइन त्यो सबै सेट मगाउने भनेको के मैले चाहिँ पम्प पनि होइन, पम्प त्यो सबै सेटै।
पम्पहरू पनि आफूले लिएर हिँड्छ अनि सामान पनि लिएर हिँड्ने, जहाँ पङ्चर हुन्छ बनाएर
त्यो सेटै अस्ति देखाएको थिएँ त्यहाँ शेखरासँग हेर्दा, अनि हिजो हेरेको भेटिनँ के।
मैले त्यही सोच्नु लाग्छ कि अब यो टायरहरू सबै खोल्ने कुरा लिएर आउने, अनि पङ्चर पनि आफूले ट्याक्कै सामान ट्याक्कै राख्ने ठाउँ बनाउने,
त्यो भयो भने जहाँ पुगे पनि डर भएन नि त होइन।
जहाँ पुग्यो जहाँ पङ्चर हुन्छ त्यहाँ हावा सुधा लिएर हिँड्छ, आनन्द हुन्छ कि।
हावा हाल्ने।
यो यस्तोमा एउटा भाँडा हालेर त्यसमा हाल्नु पर्ने रहेछ क्या त्यो
त्यो चाहिँ बनाउनु पर्ने
म कोरियाको सबैभन्दा मन परेको चाहिँ ऊ यस्तो पहाडको उसमा काटेर के बस्ती बसालेको चाहिँ साह्रो मजा लाग्छ यार
अझ नि यस्तो कि दामी दामी है,
होइन। अलिक हाइटमा पनि हुन्छ, अनि चिटिक्कको घरहरू बनाएर।
लामो लामोहरूमा अझ धेरै बनेकोहरूमा त दामी देख्छ।
चट्टको घर बनाएको हुन्छ है, सानो चट्टकै गाउँको टाउको
त्यो नामनाङ जाँदा अलिक वरतिर छ नि उता भित्तामा, त्यहाँ सबै घुमेको छु म साइकलमा त्यो पुग्नतिर।
एउटा
घर त सानो नि यो चट्टको है तिनीहरू।
यहाँदेखि उता नजाउँ ल आजलाई
हुन्छ
जानु त के गर्नु साइकलले भइहाल्यो।
यसो खोलाहरू यो बाटो हिँड्न पाउँदैन मान्छे, गाडी पुलको बिचमा जानु त्यो त
उता
घटाउनु होइन क्या।
घटाएको लागेन।
गियर नलागेर उकालोमा पेडलै मार्न सकिनँ, अनि गियर त चेन्ज हुने कोही होइन नि।
त्यहाँनिर सानो छ, खाले त नाम।
त्यो
होइन, त्यो समुद्रको त्यो ड्याम सुकेको।
अँ, त्यहाँदेखि उता समुद्र। होइन नि, धेरै भ्याइयो नि, 39 मिनट भनेको।
आधी आधी बढी आयो। छैन, यसो हेर्दाखेरि आधी।
39-40 मिनट।
नाम्याङ त यता पो देखाएको त पछाडि यार।
अनि उता हो त,
यता त होइन।
त्यो नाम्याङको उतापट्टि सानो खोल्सा छ नि, त्यही हो।
अब यताबाट जाने।
ए।
अनि उता कहाँ खेसारसम्म जाने?
त्यो खेसारो नामै यहाँ पुग्दै पुगिन्छ।
हुन्छ।
नामै पुगेन भने।
खेसारनीको आइबिके अलिक परतिर त्यो चाउ बाटो छ नि। ल, यहाँ दुई शब्द भनिदिउँ त।
हामी त यहाँ खोलामा आइयो, अब के हो खोलाको नाम चाहिँ थाहा छैन।
समुद्रको के भन्छ?
तर
किनारको समय आयो आइयो।
अब यता चाहिँ समुद्र हो रे नजिक अब।
उता मान्छेहरू पौडी खेलिरहेको छ त।
कहाँ?
मैले चाहिँ हात दुख्यो।
पौडी खेले होइन, त्यहाँ माछा पऱ्यो होला, अनि समाउन चाहिँ गएको।
रमाइलो है त्यहाँ।
ल, आजको यात्रा अब यहाँसम्म आयो।